साथीहरू, यो चाहिँ हामीले चलाउने जुन सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राम यिनीहरू हुन्छन्, यिनीहरूको कारणले गर्दा आज एउटा घटना भएको छ। त्यो विषयमा जानकारी दिउँ र त्यो तपाईँहरू सबैलाई पनि यो इन्फर्मेटिभ नै हुनेछ अथवा काम लाग्ने नै हुनेछ भन्ने सोचका साथ म यो भिडियो बनाउन खोजिरहेको छु। आज चाहिँ म दिनभरि एउटा काम भनौँ त्यसमा व्यस्त भएँ। म भर्खरै यहाँ आएर चाहिँ अहिले बेलुका 10 बजेर 5 मिनट गएको छ। म भर्खरै आएर यो भिडियो बनाउन खोजिरहेको छु। अनि आज चाहिँ के भयो त साथीहरू भने मैले यो तपाईँलाई भिडियोमा पनि राखेको छु। यो थाङकोटको चाहिँ के भन्छ प्रहरी चौकी। आज दिनभरि यतै भइयो। खास कुरो के हो त भने एकजना बहिनी जो चाहिँ मकवानपुर घर छन्, ती बहिनीले चाहिँ एउटा युवा, एउटा केटा मान्छे जसलाई चाहिँ टिकटकमा देखेकै भरमा त्यहाँ चाहिँ उनीहरूको चिनजान भएपछि अनि त्यो बहिनीलाई चाहिँ त्यो केटाले बोलाएर त्यो केटासँग जान भनेर आएको रहेछ। जबकि त्यो केटाको चाहिँ घरमा अलरेडी श्रीमती र एउटा छोरा, सानो छोरा रहेछ। अनि आज चाहिँ के भयो त भन्नुहुन्छ भने अब त्यो चाहिँ हामी त्यो नानी चाहिँ जुन त्यो मकवानपुरको त्यो नानी छ, त्यो नानी चाहिँ हिजो अस्ति नै आएर सिमरामा दिदीकोमा गएर बसेको रहेछिन्। अनि त्यो चाहिँ सिमराबाट चाहिँ फर्किने भइसकेपछि, मतलब चाहिँ त्यो केटासँग जाने भइसकेपछि त्यो सिमराबाट तिनलाई यता चाहिँ बल्खुमा टिकट काटेर त्यो चाहिँ भुपु सम्पूर्ण भन्ने त्यहाँ चाहिँ एउटा टिकट काउन्टर छ, त्यहाँ चाहिँ पठाएको रहेछ। अनि हामीले चाहिँ के गर्यौँ भने त्यसपछि त्यो चाहिँ त्यो जुन केटा छ त्यो केटाको चाहिँ तपाईँ चाहिँ घरमा श्रीमती पनि भएको, त्यसमा चाहिँ अब छोरा पनि भएको भन्ने कुरो थाहा पाइसकेपछि त्यहाँ चाहिँ हामीले फलोअप गर्नु पऱ्यो, त्यो केटालाई चाहिँ समाउनु पऱ्यो भन्ने हिसाबले हामी बल्खु गयौँ। अनि त्यो जुन तपाईँले देख्नुभएको छ भिडियोमा, त्यो सुमोमा चाहिँ त्यो नानी आइपुग्यो बल्खु। अनि मलाई पहिल्यै शङ्का के थियो भने त्यो यदि त्यो केटालाई चाहिँ त्यो नानीले नबोलाइकन चाहिँ पठाउ चढेर अथवा इन्डिया चढेर त्यो केटा भाटामा गयो भने त हामीले समाउन सक्दैनौँ भनेर हामीलाई अलिकति मलाई लागेको थियो। नभन्दै त्यो केटीले के गर्यो, त्यो नानीले के गरी त भने त्यहाँ सुमोबाट झरी। हेर्नुहोस् है, झरेपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ के गर्यो भन्दा उनले तपाईँ चाहिँ एउटा पठाउवालालाई चाहिँ रिक्वेस्ट गर्यो। हेर्नुहोस् है, अब हामीले चाहिँ भन्न चाहिँ त्यहाँ बल्खुमा चाहिँ पहिला पनि त्यो त्यहाँको चाहिँ प्रहरीलाई पनि हामीले जानकारी गराएका थियौँ, प्रहरी पनि त्यहाँ थियो, हुनुहुन्थ्यो। तथापि पनि ती नानी त्यहाँ चाहिँ पठाउ चढेर चाहिँ हिँड्ने भइसकेपछि त त्यो केटा त समाउन सक्ने भएन। अनि त्यसपछि के गर्यो त हामीले भने तपाईँ चाहिँ त्यो त्यहीँ भएको त्यो चाहिँ काउन्टर भएको चाहिँ त्यहाँ धेरैवटा काउन्टर छ नि, एउटा काउन्टर एउटा दिदीले पनि धेरै हेल्प गर्नुभयो। अनि त्यो पठाउवाला चाहिँ संयोग के भयो भने त्यो पठाउवाला पनि त्यो नानी त्यो दिदीले चिनेको, जुन त्यो नानी चढ्न खोजेको पठाउवाला पनि भइसकेपछि त्यो पठाउवालालाई अलिक बिस्तारै जानु भनेर त्यो दिदीले पठाउनु भयो। दिदीहरूले बिचरा निकै हेल्प गर्नुभयो। दिदीहरू पनि तपाईँको चाहिँ स्कुटी पछि चाहिँ पिछा गर्दै जानुभयो भने हामी पनि ट्याक्सीमा गयौँ। त्यस हुँदा हुँदै गएर हामी कहाँ पुग्यौँ त भने तपाईँको चाहिँ थाङकोटको माथि तपाईँ चाहिँ त्यो चाहिँ खरिबोट भन्ने रहेछ। त्योभन्दा तपाईँ चाहिँ दायाँतिर तल झरेपछि तपाईँ चाहिँ त्यहाँ च्यानघाट भन्ने रहेछ, त्यहाँ चाहिँ एउटा भैँसी फार्ममा काम गर्दो रहेछ केटो, होइन। त्यहाँ गएर हामीले त्यो केटोलाई पनि समात्यौँ र त्यो केटीलाई पनि समातेर अहिले चाहिँ हामी चाहिँ थाङकोटको चौकीमा चाहिँ त्यो केटालाई राखेका छौँ भने त्यो नानीले चाहिँ दिदीकोमा चाहिँ हामीले जिम्मा लगाएर पठाएका छौँ। अनि मैले यो भिडियो यसरी बनाइरहँदाखेरि मैले किन यसो भनिरहेको छु त भने अहिले जुन सामाजिक सञ्जालहरू छन्, अब विशेष गरी टिकटक भयो, फेसबुक भयो, इन्स्टा भयो, यो यिनीहरूले कारणले गर्दाखेरि तपाईँको चाहिँ धेरै चाहिँ समस्याहरू हाम्रो समाजमा आइपरेको छ। हेर्नुहोस् है, त्यो नानी होइन जो चाहिँ 17 वर्षको थियो होइन, त्यो नानी त्यो केटा हेर्नुहोस्, त्यो केटाको तपाईँको चाहिँ बिहे भएको थाहा पाइ पाए पनि, श्रीमती छ भने थाहा पाइ पाए पनि, छोरा छ भने थाहा पाइ पाए पनि त्यो केटासँग जान तयार भएर आइरहेको थियो क्या। हेर्नुहोस्, त्यस्तो किन हुन्छ त होइन भन्ने कुरो म तपाईँलाई थोरै राख्न चाहन्छु है। के हुन्छ त साथीहरू भने विशेष गरी यो चाहिँ विशेष गरी अब यो चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्छ र तपाईँको बाबु नानीहरूलाई पनि राम्रै लाग्छ भने यो भिडियोलाई सक्दो सेयर, कमेन्ट, लाइक के के गर्नुपर्छ गर्नुहोला है। के हुन्छ त भने जब एउटा केटा र एउटा केटीको बिचमा मन पराउने मन परापर हुन्छ, त्यसपछि के हुन्छ त भने हाम्रो शरीरमा हामी सबैलाई थाहा छ चाहिँ विशेष गरी 9वटा प्रणालीहरू हुन्छन् र एउटा प्रणाली चाहिँ के हो त भने चाहिँ एन्डोक्राइन ग्ल्यान्ड सिस्टम है, भनेको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ रियाल ग्रन्थि भनौँ, रियाल ग्रन्थि हुन्छ है। यसले के गर्छ त भने यसले चाहिँ तपाईँको हाम्रो शरीरमा आवश्यकता अनुसार रियाल अथवा त चाहिँ के भन्छ त्यसलाई चाहिँ रियाल टाइपको जस्तै आँसु निकालिदिने, थुक निकालिदिने यो टाइपको काम गर्छ। त्यो चाहिँ के हुन्छ रियाल ग्रन्थि सिस्टमले।
अनि त्यो जब एउटा केटा र केटी मन पर्ने अथवा चाहिँ एउटाले एकले अर्कालाई मन पराउने हुन्छ, त्यतिखेर यो जुन ग्ल्यान्ड सिस्टम हुन्छ, यो ग्ल्यान्ड सिस्टमले चाहिँ के गरिदिन्छ त, जुन यो ग्रन्थि प्रणालीले के गरिदिन्छ भनेपछि एक खालको रस उत्पादन गरिदिन्छ क्या। हेर्नुहोस्, त्यो रस उत्पादन गरिदिइसकेपछि के हुन्छ त भने त्यो केटीलाई त्यो केटा जतिसुकै नराम्रो भए पनि ह्यान्डसम लाग्ने, हिरो लाग्ने। हेर्नुहोस् है। अनि फेरि केटालाई पनि केटी जतिसुकै नराम्रो भए पनि एकदम हिरोनी जस्तै, परी जस्तै लाग्ने, त्यो खालको चाहिँ बनाइदिन्छ क्या। हेर्नुहोस्, त्यो आकर्षक बनाइदिन्छ। हेर्नुहोस् होइन, हो त्यसो भएको भएर अनि विशेष गरी केटा मान्छेहरू केटी मान्छेहरू एक अर्कालाई मन पराउने भएपछि चाहिँ विभिन्न किसिमको समस्याहरू आउने गर्छ नि। त्यो विशेष त त्यो जुन हाम्रो शरीरबाट उत्पादन गर्ने जुन खालको चाहिँ एउटा रस हुन्छ त्यसले कारणै हो है। भने अब अनि यो जुन आजको केसमा चाहिँ के भयो त जस्तो लाग्छ मलाई भने पहिला फर्स्ट नै त्यो केटाले के ट्रिट गर्यो जस्तो लाग्छ मलाई भने पहिला फर्स्ट नै त्यो केटी जो नानी छ त्यो नानीलाई म चाहिँ विवाहित हुँ, म चाहिँ मेरो चाहिँ श्रीमती छ, बच्चा छ भन्यो भने त्यो नानीले तिमीलाई म बिहे गर्छु भन्थ्यो होला त, म मन पराउँछु भन्थ्यो होला त, अवश्य नै भन्दैन थियो होला नि। त्यसो त्यो बिचमा के गर्यो जस्तो लाग्छ मलाई भने त्यो केटाले त्यो केटीलाई पुरै यसरी ट्रिट गर्यो र त्यो केटीको मस्तिष्कमा के पारिदियो भनेपछि यति धेरै माया गर्ने केटा, हेर्नुहोस् है होइन, अनि योभन्दा चाहिँ माया गर्ने मलाई दुनियाँमा कोही छैन जस्तो पारिदियो क्या मस्तिष्कमा। हेर्नुहोस् होइन, मतलब तपाईँ चाहिँ मैले भने त्यो चाहिँ एक खालको चाहिँ लभ पर्ने भनौँ न, त्यो चाहिँ त्यस्तो भइसकेपछि मन पराउने स्थिति बनाइसकेपछि त्यस शरीरले एक खालको चाहिँ रस उत्पादन गर्यो र तीप्रति आकर्षण भइ नै गयो। हेर्नुहोस् होइन, त्यसरी ट्रिट गर्यो क्या। जबकि तपाईँ चाहिँ साथीहरूले भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ उसको जुन छोरा छ गाउँमा त्यो छोराले राम्रो कपडासम्म लाउन सकेको थिएन, तर त्यो जुन आजको त्यो केटा थियो त्यो केटाले त्यो बहिनीलाई चाहिँ एन्ड्रोइड मोबाइल फोन किनिदिइरहेको थियो क्या। हेर्नुहोस्, त्यो भने चाहिँ के हो त भनेपछि त्यो एन्ड्रोइड मोबाइल फोन किन्नु अनेक अनेक भने चाहिँ त्यसलाई चाहिँ तपाईँको जाल पार्नको निम्ति, लभ आफ्नोप्रति आकर्षित गर्नको निम्ति, एउटा माछालाई चाहिँ हामी के आहारा खुवाउँछौँ नि, हो त्यस्तो बनाउनु निम्ति गरेको चिज हो। अनि त्यो केटाले कतिखेर एक्सपोज गर्यो त भने जति बेला त्यो केटीले चाहिँ त्यो केटा बिना अब म बाँच्न सक्दिनँ टाइपको क्या। हेर्नुहोस् है, होइन, त्यति धेरै माइन्ड ट्रिट गरिसकेपछि बल्ल अब त्यो केटाले के भन्यो उसलाई भनेपछि मेरो घरमा श्रीमती छ, बच्चा छ भन्यो होइन। अनि त्यसपछि त्यो नानीले चाहिँ अब त्यो चाहिँ के सोच्यो त भने चाहिँ अब यति धेरै माया गर्छ, श्रीमती भयो भने के हुन, बच्चा भयो भने के हुन टाइपले चाहिँ सोच्यो। भनेपछि यो किन यस्तो हुन्छ त भनेपछि मैले भने त्यो हाम्रो शरीरमा हुने एक खालको हार्मोन हो है। जुन दिनसम्म मन पराउने लभ पर्ने हुन्छ त्यतिखेरसम्म त के हुन्छ भने तपाईँ चाहिँ त्यो मस्तिष्कले त्यो चाहिँ हाम्रो शरीरमा चाहिँ एक खालको जुन रस निकालेको हुन्छ त्यो रसले त्यो केटाप्रति आकर्षण बढाइदिन्छ। जुन दिन त्यहाँबाट चाहिँ त्यो केटालाई तपाईँ चाहिँ त्यो केटासँग उसको तपाईँ चाहिँ ब्रेकअप हुन्छ त्यसपछि उसलाई के लाग्छ रियालिटीमा त्यो केटा चाहिँ तपाईँ चाहिँ कालो थियो भने कालो लाग्न थाल्छ, नराम्रो थियो नराम्रो लाग्न थाल्छ क्या। हिजोसम्म लभ परिन्जेल चाहिँ त्यस्तो लाग्दैन फेरि। हेर्नुहोस् है होइन, किन त्यस्तो हुन्छ त भने म फेरि मैले भनिरहेको छु त्यो एक खालको रस उत्पादन गराउँछ त्यो चाहिँ एन्डोक्राइन ग्ल्यान्डले होइन, त्यो रसको कारणले त्यस्तो देखाउँछ होइन। रियालिटी त्यस्तो हुँदैन। हेर्नुहोस् है होइन, रियालिटी के हुन्छ त भने तपाईँ चाहिँ जे हो त्यो चाहिँ यथार्थ हुन्छ। जस्तै विशेष गरी तपाईँ चाहिँ केटा केटी लभ पर्ने बेला के भन्छ त्यो केटाहरूले केटीलाई भनेपछि म चाहिँ तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ आकाशको तारा झारिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु, अनेक भन्ने गर्छन् क्या। हेर्नुहोस् है, रियालिटीमा आकाशको तारा झर्छ होइन, रियालिटी त्यसो हुँदैन। हेर्नुहोस्, रियालिटीमा के हुन्छ त भनेपछि रियालिटीमा भन्छु बिहा गरेपछि झगडा भयो अगाडिको बङ्गार झारिदिन्छु भन्छ होला पछि अब चाहिँ। हेर्नुहोस् होइन, अनि के हुन्छ त भनेपछि त्यो चाहिँ जब त्यो फेज हुन्छ त्यो केटाले केटीले के भन्छ त भने ए तिमी पायो भने म होइन जे पनि गर्छु, जस्तो पनि गर्छु, म भोकै बस्छु, यहाँ गर्छु, वहाँ गर्छु, यति दिनसम्म। रियालिटी पनि त्यसो हुँदैन। रियालिटी तपाईँ एक दिन भोकै बस्न सक्नु, दुई दिन भोकै बस्न सक्नु, त्यो त भोक लाग्न थालिहाल्छ नि। रियालिटी चाहिँ यो हो, यथार्थ चाहिँ यो हो। हेर्नुहोस्, तर अनि जबसम्म लभ परिरहेको हुन्छ त्यो बेलासम्म चाहिँ के गराउँछ त त्यो जुन हाम्रो चाहिँ शरीरमा निकालेको एक खालको रस छ त्यसले के गराउँछ त भनेपछि तपाईँ चाहिँ यही नै हो संसार भनेर एक खालको भ्रम पैदा गराउँछ क्या, त्यो प्रतिको चाहिँ मोह बढाइरहेको हुन्छ। हेर्नुहोस्, जुन दिन ब्रेकअप हुन्छ त्यो दिन चाहिँ तपाईँ चाहिँ त्यो सपनामा देखाएको जस्तो झसङ्ग हुन्छ। हेर्नुहोस्, त्यसो भएको भएर साथीहरू यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्छ भने सेयर गरिदिनु होला, ताकि विशेष गरी अहिलेको युवाहरू जो चाहिँ टिकटकमा झुन्डिरहेका छन्, फेसबुकमा झुन्डिरहेका छन्, इन्स्टाग्राममा झुन्डिरहेका छन् र त्यो यो त मोबाइल भनेको चिज चाहिँ के हो त भने चाहिँ मिसयुज गर्ने हो कि सही युज गर्ने भन्ने कुरा हो। सही युज गर्ने हो भने तपाईँ चाहिँ अल्बर्ट आइन्स्टाइनले निकालेको फर्मुला के हो भनेर सोध्नुहोस् त चाहिँ च्याट जिपिटीलाई फ्याट्ट भनिदिन्छ त होइन। यसको लागि युज गर्न सक्छौँ नि हामी गलत युज गरिरहेका छौँ।
भनेपछि हो गलत ढङ्गले युज नगरेर सही ढङ्गले हामी चाहिँ ग्याजेटलाई युज गरौँ र चाहिँ आफ्नो चाहिँ जुन समस्याहरू छ त्यसलाई हामी चाहिँ यसै ढङ्गले समाधान पनि गर्न सक्छौँ। धेरै समस्या चाहिँ हामी चाहिँ मोबाइलबाट समाधान गर्न सक्छौँ। त्यसो हुनाले चाहिँ हामीले सही ढङ्गले युज गरौँ, गलत ढङ्गले युज नगरौँ भन्दै साथीहरू, म ज्ञानबहादुर थिङ तपाईँहरूमा आज बिदा हुन माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो भेट्नेछौँ। हस्त नमस्कार, फेरि अर्को भेटौँला है त।